ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरोश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार। धार्मिक कार्यक्रम फलेचा अनलाइन टिभीको धार्मिक कार्यक्रममा म रूपेश कोइराला सबैलाई अभिवादन, सबैलाई राधेश्याम। सदाझैँ आज पनि हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल श्रवण गर्नुभन्दा पूर्व हामी आजको पञ्चाङ्गबाट दिनको शुभारम्भ गर्नेछौँ। आज मिति 2081 साल असोज महिनाको 8 गते मङ्गलबार। आज तिथि सप्तमी तिथि बेलुका 6 बजेसम्म, त्यसपछि अष्टमी तिथि सोह्र श्राद्धको अष्टमी तिथि शुभारम्भ रहनेछ। आज मृगशिरा नक्षत्र भोलि बिहान 3 बजेर 49 मिनटसम्म, आज दिउँसो 4 बजेर 3 मिनटसम्म जन्मेका शिशुको वृश्चिक राशि, त्यसपछि मिथुन राशि। आज सूर्योदय बिहान 5 बजेर 53 मिनटमा भयो भने सूर्य अस्त बेलुका 5 बजेर 56 मिनटमा हुनेछ। तपाईले आज कुनै कार्य गर्नुभन्दा अघि विज्ञ व्यक्तिहरूसँग, गुरुदेवहरूसँग यदि सल्लाह सुझाव लिएर यदि कर्म गर्नुभयो भने हजुरको दिन उपयुक्त बन्दछ। आजको हामी राशिफलबाट शुभारम्भ गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। प्रेम सम्बन्ध र पढाइको क्षेत्र राम्रो रहनेछ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक क्षेत्र सफल भएर जानेछ।
वृष राशि,
वृष राशिका लागि विद्या र बुद्धिले गरेको कामबाट राम्रो लाभ मिल्ने समय छ। परिणाममुखी काममा लगन लगानीको समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ।
मिथुन राशि,
मिथुन राशिहरूका लागि नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुँदैन। नियमित खर्च बढ्न सक्छ। शरीरमा फुर्ती र उमङ्गको कमी हुनेछ। टाढाको यात्रा फलदायक हुँदैन।
कर्कट राशि,
आम्दानी बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुने समय छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। पढाइमा प्रगति हुनेछ। पारिवारिक सहयोग प्राप्ति हुनेछ भने व्यावसायिक क्षेत्र लाभदायक रहनेछ।
सिंह राशि,
सिंह राशिहरूका लागि आज आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनिक वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्ति हुनेछ। मनमा दोधारको अवस्था सृजना हुन सक्छ।
कन्या राशि,
कन्या राशिहरूका लागि नयाँ कारोबारबाट बढी फाइदा हुने समय छ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइ पनि राम्रै सहयोग जुटाउनेछन्। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ।
तुला राशि,
तुला राशिहरूको लागि आजको दिन मेहनत गर्नुपर्नेछ, आफूले गर्नुपर्ने, तर जस अर्कैले पाउने कमजोर दिन छन्। नोकरी वा व्यवसायका क्षेत्रमा देखा पर्ने समय केन्द्रित हुनेछ। प्रेम जीवनमा असमझदारी र विद्यार्थीको पढाइमा मन नजान सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। शत्रुहरू पराजित हुनेछन्। समाज सेवामा कामबाट लाभ हुने योग छ।
धनु राशि,
धनु राशिका लागि रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ हुनेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा हुन पुग्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि आम्दानी प्रशस्तै बढ्नेछन्। नयाँ सवारी साधन प्राप्तिको योग बन्नेछ वा कतै रमाइलो यात्रामा निस्कन सक्नुहुन्छ। धार्मिक, सामाजिक वा माङ्गलिक कर्ममा सहभागी भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। व्यावसायिक काममा यात्रा गर्नु हुन सक्छ। गरिएको काम कडा मेहनत गर्नुपर्नेछ भने नयाँ काम र लगानीको लागि उचित समय रहेको छैन।
मीन राशि।
मीन राशिहरूका लागि नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। पारिवारिक श्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुचारू हुन सक्छन्। दर्शकवृन्द, तपाईको राशीफल जे जस्तो भए पनि तपाईहरू आफ्नो कर्म लगनशील हुनुहोस्। तपाईको दिन अवश्य राम्रो बित्नेछ। फलेचा अनलाइन टिभीको धार्मिक विशेष कार्यक्रम दैनिक राशिफलबाट म रूपेश कोइराला बिदा हुन्छु। हस्त नमस्कार। हजुरको दिन शुभ बितोस्। अस्तु।